मान्छेको भेषमा राक्षस। भर्खरै हाम्रो सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको एउटा विषय, पूर्व सिक्किम सामदोङ संस्कृत कलेजमा अध्ययनरत नानी, जुन चाहिँ सुजल शङ्कर है, कक्षा 9मा पढ्ने नानीलाई चाहिँ एकजना पशु जस्तो व्यक्तिले चाहिँ यस्तो डरलाग्दो टर्चर गरेर है, उसलाई जबरजस्ती सिगरेट खुवाएर, पिटेर, विभिन्न प्रकारको गाली गरेर त्यो नानीलाई टर्चर दिइरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र त्यो भिडियो चाहिँ मैले पनि प्राप्त गरेँ, मैले पनि देखेँ र त्यो भिडियो देखेपछि चाहिँ मलाई यस्तो डरलाग्दो खुन उम्लेर आयो क्या। अनि मैले चाहिँ त्यो अन्यायको विरुद्धमा चाहिँ है, मैले पनि आवाज उठाउनुपर्छ, मैले पनि बोल्नुपर्छ यस विषयमा, किनभने यो विषयमा मैले बोल्न आवश्यक छ, किनभने फ्युचरको नानीहरूलाई पनि यो खालको टर्चर, यो खालको समस्याहरू चाहिँ नपरोस् भन्न खातिर मैले यो भिडियो बनाएँ। अनि त्यो जुन आदित्य भन्ने मान्छे छ नि, त्यो चाहिँ मान्छे होइन क्या हो, राक्षस हो। किनभने एउटा मान्छेले त एउटा अर्को मान्छेमाथि यति साह्रो क्रूर व्यवहार, एउटा राक्षसी व्यवहार त गर्छ जस्तो लाग्दैन क्या। मान्छेमा हो भने त अलिकति दया माया प्रेम हुन्छ नि, तर त्यो त राक्षस भन्दा पनि अब तल्लो स्तरमा गिरेको त्यहाँनिर त्यो भिडियोमा देखाइएको छ। साँच्चै नै आज हाम्रो सिक्किममा के भइरहेको छ, हामी मान्छेहरू कतिसम्म गिर्न सकेको होलाौँ है। मलाई बिचरा त्यो एउटा नानी, अब पढ्दै गरेको, कोठामा बस्दै गरेको नानी रहेछ है, कति टर्चर गर्यो होला त्यो राक्षस जस्तो मान्छेले है। कस्तो अब त्यो भिडियोमा हेर्नुहोस् न, हेरि नसक्छ क्या, यस्तो डरलाग्दो चाहिँ अब उसलाई टर्चर दिएको छ। त्यो मान्छेलाई चाहिँ अब भर्खरै एउटा समाचार अनुसार उहाँ त्यो व्यक्तिको नाम चाहिँ होइन आदित्य खड्का अरे भनेर त्यहाँनिर एउटा न्युज च्यानलले दिइरहेको थियो। उसलाई चाहिँ सिङताम प्रहरी थानामा चाहिँ अब ल्याएको छ अथवा पक्रिएको छ भनेर। त्यो व्यक्तिलाई चाहिँ यस्तो डरलाग्दो सजाय दिनुपर्छ सरकारले, यस्तो डरलाग्दो सजाय दिनुपर्छ कि त्यस्तो जति पनि अब नानीहरूलाई ठाउँ ठाउँमा त्यस्तो टर्चरहरू यदि भइरहेको छ अथवा आउने दिनहरूमा पनि त्यस्तो नहोला भन्न सकिँदैन होइन, विभिन्न होस्टेलतिर, कुनै पनि रुमतिर। र त्यस्तो गर्नुभन्दा अगाडि चाहिँ हजारौँपल्ट सोचोस् क्या हो त्यस्तो राक्षस जस्तो मान्छेहरूले, पशु जस्तो मान्छेहरूले चाहिँ। त्यसै कारणले गर्दाखेरि त्यो आदित्य खड्का भन्ने जो व्यक्ति छ, त्यसलाई चाहिँ यस्तो डरलाग्दो कानुन, यस्तो डरलाग्दो सजाय चाहिँ दिया जाओस् भनिकन मेरो पनि पर्सनली सरकार समक्ष यही नै म अनुरोध गर्न चाहन्छु। अनि हजुर जतिजना हुनुहुन्छ, जति पनि यो अहिले भाइरल भइरहेको भिडियो होइन, तपाईँहरूले धेरैभन्दा धेरै तपाईँहरूले जनमाससम्म पुऱ्याइदिनुहोस्, ताकि त्यो व्यक्तिले चाहिँ त्यत्तिकै छोडिन नपाओस् है। यति डरलाग्दो पायो भने चाहिँ नि, मिल्छ भने चाहिँ नि त्यो व्यक्तिलाई लाइफ टाइम सजाय दिनुपर्छ भन्छु म चाहिँ। हाम्रो पनि नानीहरू छ होइन, हाम्रो पनि नानीहरू कोठातिर बसिरहेको छ, होस्टेलतिर छ। अनि यो खालको भयो भने चाहिँ, यो खालको आउने दिनहरूमा यो खालको काण्डहरू घट्यो भने हामीले नानीलाई कसरी पढाउने त, कसरी स्वतन्त्र रूपमा हामी छोड्न सक्छौँ? हामीलाई त हर पल चिन्ताले सताइरहन्छ ला, त्यस्तो भयो होला, त्यस्तो भयो होला भन्ने होइन। अनि हाम्रो नानीहरूको सुरक्षाको लागि पनि तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। अनि तपाईँहरूले पनि त्यस्तो व्यक्तिहरूको लागि चाहिँ सजाय हुनुपर्छ भनेर चाहिँ आवाज उठाउनु होला। सम्पूर्ण सिक्किमे जनताप्रति म यही अनुरोध गर्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।